गर्नुहोस्, तर एकदमै आफू क्लियर भएर।
स्वच्छ हिसाबले राजनीति।
राजनीतिक भनेको जनताको सेवा गर्नु भनेको चान्चुने कुरा होइन, त्यो सबैले थाहा छ। तर जति पनि गरिराख्नु भएको छ, तर नराम्रो तरिकाले प्रेजेन्ट भएर होइन क्या, गलत गलत अप्सनहरू लिएर होइन कि राम्रो तरिकाले राम्रो रूपमा फाइट गर्नु न एकदमै। भोलि गएर नेपाललाई त सुख शान्त एकदम यो त संयुक्त कोलका हाल्छु भनेको त्यो शब्दमा मात्र सीमित भयो क्या, कहिले पनि देखिएन कि यहाँ आम जनताहरू सडकमा उत्रेको हर कुरा। यहाँ त अहिले दिन रात हेर्नुहोस् है, रेप केस भने सडकमा आउनु परेको छ, न्याय पाएको छ छैन। चाहे सुत्केरी महिला होस् या हरेक सानो सानो 14 वर्षको बच्चाहरू आज रेप केसमा छ, उनीहरू किन मर्नु परेको छ, आत्महत्या किन?
आज महावीर पुनज्यू त आज हाम्रो हजुरबाउ हुनुहुन्छ, तर पनि आज उहाँले चाहिँ आफ्नो नातिको लागि, आफ्नो चाहिँ एक हिसाब भनौँ न छोराको लागि, आउने पनातिहरूको लागि चाहिँ यो एउटा माग राखेर धरना दिइरहनु भएको छ। यसको लागि के भन्नुहुन्छ तपाईँ चाहिँ युवा साथीहरूलाई? आज चाहिँ जो युवाहरू आज सुतेर बस्नु भएको छ युवाहरू होइन, जो चाहिँ एक हिसाबमा आज चाहिँ कुनै राजनीतिक दल पार्टीमा आबद्ध हुनुहुन्छ, जो विदेशीहरूको चाहिँ आज किनेर, जो भनौँ न 1 करोडको गाडी पनि किनेर चढ्नको लागि पछि पर्दैनन्, आज 20 लाखको बाइक पनि किनेर, विदेशीको बाइक किनेर पछि पर्दैनन्। आज हामीले चाहिँ एक हिसाबमा सरकारलाई, राज्यलाई झकझकाइरहँदाखेरि हामीले विदेशी कुराहरू हामीले त्याग्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, विशेष गरी अब राजनीतिको कुरा आएपछि युवाहरू राजनीति नगर्ने होइन, गर्नुपर्छ, गर्नुहोस् भन्छु म चाहिँ, गर्नुहोस् होइन। जुन एउटा यो डर्टी पोलिसी छ नि यो राजनीतिको, त्यो कुराहरूलाई चाहिँ हामीले सफा गर्दै जानुपर्छ। त्यो गर्यो भने चाहिँ एकदमै चाँडोभन्दा चाँडो राम्रो होला होइन। अब यो पोलिटिकल भन्ने बित्तिकै टपोरी भन्ने एउटा त्यो भइसक्यो क्या मान्छेहरूलाई होइन। त्यो माया
एकदमै राजनीति भनेको not राजनीति गर्नु नै
त्यही भएर पनि राजनीति गर्नुहोस्, युवाले गर्नुहोस्, तर एकदमै आफू क्लियर भएर।
स्वच्छ हिसाबले राजनीति।
राजनीतिक भनेको जनताको सेवा गर्नु भनेको चान्चुने कुरा होइन, त्यो सबैले थाहा छ। तर जति पनि गरिराख्नु भएको छ, तर नराम्रो तरिकाले प्रेजेन्ट भएर होइन क्या, गलत गलत अप्सनहरू लिएर होइन कि राम्रो तरिकाले राम्रो रूपमा फाइट गर्नु न एकदमै। भोलि गएर नेपाललाई त सुख शान्त एकदम यो त संयुक्त कोलका हाल्छु भनेको त्यो शब्दमा मात्र सीमित भयो क्या, कहिले पनि देखिएन कि यहाँ आम जनताहरू सडकमा उत्रेको हर कुरा। यहाँ त अहिले दिन रात हेर्नुहोस् है, रेप केस भने सडकमा आउनु परेको छ, न्याय पाएको छ छैन। चाहे सुत्केरी महिला होस् या हरेक सानो सानो 14 वर्षको बच्चाहरू आज रेप केसमा छ, उनीहरू किन मर्नु परेको छ, आत्महत्या किन गर्नु परेको छ त? त्यसको आन्दोलन सडकमै खोइ त कसले सुनिरहेछ?
खासमा शिक्षासम्म पनि मान्छेले अब त्यो गरिबीहरूले, गरिब न धनी जो भए पनि जनता भएपछि सबैजना त परिवार नै भयो नि त होइन। त्यसको लागि त उनीहरूलाई अब एउटा शिक्षासम्म राम्रो छैन भने अरू कुरा त अब कुन झन् अनुसन्धानकै लागि त झन् यो ठुलो कुरा हो नि, राज्यले कसरी हेर्दैछ होइन यो कुराहरूमा त एकदमै अब
हामीले चाहिँ हामी जय महाकाल भनेर चाहिँ हामीले चाहिँ विभिन्न जिल्लाहरूमा पनि हामीले चाहिँ टिमहरू गठन गरियो, यसलाई समर्थन गर्दै कार्यक्रमहरू भइरहेका छन्।
राजनीति
हिजो पनि भयो अनि आज पनि विभिन्न ठाउँहरूमा हाम्रो समर्थन कार्यक्रमहरू रहेको छ। यसको लागि हामी निरन्तर प्रयास जारी छौँ। आज चाहिँ जसरी अरू युवाहरू सुत्छन् त्यो सुत्ने हाम्रो युवामा हामी परेनौँ।
सुतेर सुतेर सपना पुरा हुँदैन, सुतेर देखेको सपना पुरा हुँदैन।
आज जाग्नुपर्छ, जगाउनुपर्छ।
सुन्नु, सुतेर देखेको सपना कहिल्यै पुरा हुँदैन। उठेर सडकमा आउनुहोस् ताकि एकचोटि तपाईँको एक वचनले त उहाँहरूलाई महावीर पुन जस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति साथ सपोर्ट र तपाईँ हामीले नै उहाँहरूलाई एउटा हात उठाउनु दियो भने उहाँहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ। र तपाईँ हामी भनेको हामी मलाई पनि 12 बजीसम्म सुत्ने मान्छे होइन, म पनि त सुत्ने मान्छे। मैले आज तेस्रो दिनसम्म पनि सडकमा हुँदाखेरि पनि तेस्रो दिनसम्म पनि राज्यसँग पुगेन भन्ने मान्छे त महावीर पुन जस्तो दाइ जुन संसारको शक्तिशाली देश अमेरिका छोडेर आफ्नो यहाँ आएर केही गर्छु देशको जनताको लागि, यो महावीर पुनको लागि मात्र होइन, त्यो जनताको लागि हो नि त, नेपालको लागि हो नि त, उहाँको लागि मात्र त होइन नि त। उहाँले त आफ्नो धन सम्पत्ति, आफ्नो घरगाडी सबै बेचेर त आज किन्नको लागि युज गर्नु भएको छ नि त, होइन त?
त्यो नै एकदम ठुलो, उहाँले प्रयास गर्नु नै ठुलो कुरा हो कि यहाँसम्म आउनु झन् कति ठुलो कुरा हो, त्यो त सबैजनालाई थाहा नै छ होइन।
त्यो चाहिँ हामीले त
यहाँसम्म आउनको लागि तपाईँ कसरी अपिल गर्न चाहनुहुन्छ युवाहरूलाई?
एकदमै
आज चाहिँ युवा साथी, नेपाली आमा बुवा दाजुभाइहरूलाई चाहिँ कसरी अपिल गर्न चाहनुहुन्छ?
यत्रो खुले आम रोड छ, माइतीघर मण्डलाको बिच सडकमा छ, सबैजना आउन सक्नुहुन्छ।
एउटा होला नि त आज चाहिँ एक हिसाबमा अहिले सबै नेपाली जनताले चाहिँ एक हिसाबमा महावीर पुनज्यू भनेर चाहिँ एक हिसाबमा सुनेको हुनसक्छ।
सबैको हो यो आन्दोलन चाहिँ महावीर दाईको मात्रै होइन नि त।
के हो यो वास्तविक यो आन्दोलन एजेन्डा के हो त सरल भाषामा? आज चाहिँ गाउँको चाहिँ अहिले पहाडमा पनि मान्छे छन् होइन, सामाजिक सञ्जाल त पुगेको छ, गाउँको मान्छेले पनि सरल तरिकाले यो आन्दोलनलाई कसरी बुझ्न सक्छ? आज के कुन भाषामा चाहिँ उनीहरूले सरल तरिकाले बुझोस्, एउटा त्यो भाषा चाहिँ बताइदिनु न, भनिदिनु।
हो, अब महावीर पुनलाई चाहिँ एज अ स्टुडेन्ट सबैले पनि चिन्छ होइन, तर अभिभावकहरू चाहिँ अब हाम्रो सबैजना चाहिँ हो।
हेर, विश्वले चिन्ने मान्छेलाई नेपालको जनताले चिन्दैन, कस्तो
मेरो बाबा मम्मी पनि एजुकेटेड त हुनुहुन्न होइन, सबैजना बाबाआमा त एजुकेटेड हुनुहुन्न, जुन जुन हुनुहुन्छ उहाँलाई थाहा छ, कुन कुनलाई थाहा छैन। तपाईँहरूले पनि आफ्नो ड्याडी मम्मीलाई बुझाउने प्रयास गर्नु होला, म चाहिँ जति सक्दो त्यही नै भन्छु होइन। अब उहाँको जुन आन्दोलन छ, यो आन्दोलन चाहिँ उहाँको लागि मात्रै होइन, देशको लागि हो, हाम्रै हितको लागि हो कि भोलि आउने हाम्रो भावी सन्ततिको लागि त झन् एकदमै राम्रो कुरा हो। हामीले त होइन त्यो कुराहरूसँग सक्छ सक्दैन थाहा छैन, त्यो कुरा उहाँले दिनुहुने त्यो कुराहरूलाई हामीले उपयोग गर्न सक्छौँ सक्दैनौँ थाहा छैन। अहिले पनि अब यो अवस्थामा हामीले भोगिरहनु परेको छ सरकारलाई होइन।
जिउ गर्नु परेको छ।
जो होस् अब आशा राखौँ सकेसम्म आज भोलि नै कार्यान्वयन भयो भने होइन, यो कुरालाई उहाँको चाहिँ कुराहरूलाई सबैलाई अथोरिटी दियो भने त सबै कुरा राम्रो नै हुन्छ। होप गरौँ, सबैजनालाई स्वागत गर्न चाहन्छु है म।
आज चाहिँ मैले अर्को पनि।
सबैजना आउनु त्यो हाम्रो मात्रै होइन, सबैजनाको।